यो चाहिँ जुन हामीले यो कन्टेक्स्टमा छौँ, यो जुन विश्व परिवेशको कन्टेक्स्ट, सामाजिक सञ्जालको बढ्दो प्रयोग र पहिला पहिला महिलाहरू चाहिँ अरूसँग चाहिँ समन्वयमा कम आउने चाहिँ त्यो एउटा चाहिँ अवस्था थियो।
दिएन।
अहिले वैदेशिक रोजगारीदेखि लिएर हाम्रो सामाजिक चाहिँ नि परिस्थितिमा आएको एउटा बदलाव र चाहिँ नि महिलाहरू पनि समाजमा विभिन्न ढङ्गको व्यवहार व्यवसाय गर्न सक्ने त्यो ओपन चाहिँ नि अहिले जुन परिवेश छ ग्लोबलाइजेसनको कन्टेक्स्टमा, यो अझ आउँदा दिनहरूमा बढी जोखिमको समय हो। फेरि यो मध्यनजरलाई कन्टेक्स्ट गरेर अहिले नै हाम्रा चाहिँ किशोरीहरूलाई हामीले र सुरक्षित ढङ्गले खोप चाहिँ लगाउनु पर्ने अवस्था भएको हुनाले यहाँहरू सबैजनालाई यो अभियानमा चाहिँ नि एउटा सक्रिय सहभागिताको लागि पनि मैले अनुरोध पनि गर्न चाहन्छु। यो समयमा महिलाहरूको पाठेघरको क्यान्सरको जुन वृद्धि दर छ अत्यन्तै बढिरहेको सन्दर्भमा यसलाई मध्यनजर गरी नेपाल सरकारले गत वर्षबाट यो कार्यक्रमलाई प्राथमिकताका साथ चाहिँ नि यसलाई लागू पनि गरेको छ। र महिलाको हकमा अहिले पाठेघरको क्यान्सरको चाहिँ दिन प्रतिदिन वृद्धि भइरहेको कारणले गर्दाखेरि यो सबै महिलाहरूले अहिले हामी उमेर समूह यहाँ छुट्याएका छौँ, 6देखि के अरे 10देखि 14 वर्षसम्मको, 7देखि 10 क्लाससम्मको होइन महिलाहरूलाई के अरे चाहिँ नानीहरूलाई यो अनिवार्य रूपमा लगाउनु पर्ने विषय छ।
गाडी पुग्ने बेलामा भएको। फोन आएको।
यसलाई सञ्चारकर्मी मित्रहरू मार्फत र यो अभियानको रूपमा चाहिँ सञ्चालन के अरे बढाइदिनको लागि पनि विशेष अनुरोध गर्न पनि चाहन्छु। मलाई लाग्छ यो वडा चाहिँ नि खोप सम्बन्धी वडा समिति पनि छ, वडा समितिमा पनि एक ढङ्गको तयारी भइ पनि सकेको होला, पालिका लेभलमा यो किसिमको कार्यक्रम पक्कै पनि गइ पनि सकेको होला र यसलाई एउटा चाहिँ सबैले यसमा चाहिँ नि यो खोपबाट कोही पनि नछुटुन् भन्ने ढङ्गले हामी लागौँ। यहाँहरूलाई विशेष म अनुरोध गर्न।